आएका छन् फेरि
उहाँहरू प्रधानमन्त्री गणतन्त्र आएर केही होइन, बढी ऋण भयो, उति त्यति बाटोलाई 54,000 तिर्यो, यी यतिलाई होइन, हामी जनताकै पैसा तिरेको हो। यति माटोलाई करोड करोड तिर्ने उहाँहरूले बनाएको हो, यो राजा हुँदा थिएन। 10 तलाको बिल्डिङ घर उहाँहरूले आएर बनाएको हो। भूकम्प आए सबै मर्ने भए। अपार्टमेन्ट यो के को नौटङ्की हो, यो नाटक हो। पहिला 2.5 तले 1 तलेसम्म घर थिए, कति आनन्द। त्यो अस्ट्रेलियामा त्यस्तै देखेँ, युरोपमा त्यस्तै देखेँ, हङकङमा त्यस्तै देखेँ, विभिन्न ठाउँमा त्यही देखेँ, दुबईमा देखेँ, मलेसियामा देखेँ, कतारमा देखेँ। काहीँ काहीँ ठुला बिल्डिङ सहरमा होला ठुल्ठुलो। अब त्यो ठुलो अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने त्यो युरोप र अस्ट्रेलियाकै कुरा गरौँ, अमेरिकाकै खोइ आदि आए जान्छ। घर कति साना छ त्यहाँ, अरबपति पनि मान्छे छन् नि त।
ल अब मेरो अर्को एउटा प्रश्न
ठुलो घर उनलाई पनि बनाउन रहर होला नि, कत्रो घर चाहियो नि हामीलाई।
म त रमत होला।
मेरो यहाँ 2.5 तले घर छ कि कत्रो विशाल किचेर मर्छु भन्ने डर छ। जम्मा 4वटा रुम छन्, एक तले घरमा पनि 4वटा रुम हुने हुन् नि त। के बनाइदिएको होला यो? ल हेर्नु, किन चाहियो हो यो हामीलाई?
माताजी, हर्क, बालेन, रबि लगायत अन्य अब गोपी हमाल सब एक ठाउँमा आएर मिलेर अगाडि बढ्यो भने त देशले फेरि भनौँ न नयाँ एउटा मुहार फेर्छ पनि भन्ने जो कुराहरू आइरहेका छन्।
हाँस्ने कुरा नगरौँ न बाबु, यो हर्केको कुरा पनि उहिलेदेखि गरेकै हो। मान्छे त्यसै उथल पुथल भइसके। बालेनको कुरा एउटा जोडौँ, यी अरू अब अर्को गोपी हमाल र बालेन जोडौँ, यी अरू नजोडौँ, काम लाग्ने काम होइनन्।
गोपी हमाल
कुरा गर्ने काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर हो। लामिछाने सकिसक्यो, मुद्दा धाउँदै उसको बुढेसकाल बितिसक्छ ज्वाइँको उहाँको।
कसरी सकिन्छ माताजी? सभापतिमा
ए सभापतिमा फेरि अब जेल जानु बिचरा तयारी त्यस्तै छ, देखिहालेकै होला त।
फेरि सांसद पुनर्स्थापना गर्नुपर्छ भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू लागि परिरहेका छन्,
सक्यो, उनको आउँदैन आउँदैन हुँदैनन्, सकियो भाइ, सक्यो। उनीहरू लाग्छ नि त, आफ्नो बाउको प्रशंसा गर्नु पर्यो त, आफ्नो लोग्ने, आफ्नो श्रीमती, आफ्नो श्रीमानको नगरे कसले गर्छ त? गर्नु पर्यो, त्यही हो।
कसरी चाहिँ तपाईँले दोषी भन्नुहुन्छ उहाँलाई?
कसरी दोषी नभए निर्दोष आयो त त्यहाँ कसले पैसा के तिरेको त्यो धरौटी कस्तो अलौती कसले अदालत?
त्यो त अदालतको कुरो हो नि, अझै मुद्दा सकिसकेको छ। तपाईँ आफै अदालत आफै
ए भाइ, निर्दोष भन्न मिल्दैन भनेर आयो के हो त? उहाँले पैसा त पहिले गरे हो, राजनीति भएर होइन, कसैले फसाएको होइन, उहाँले जनतालाई उल्लु बनायो, उल्लु बनाएको हो।
दोषी भन्न पनि मिल्दैन भनेको नि त।
रबि लामिछानेबाट आशा नगरौँ न, भयो त। को हो के रबि लामिछाने? यो देशको राजा हो।
3 करोड नेपाली दाजुभाइहरूको मुटुको धरोहर हुनुहुन्छ।
ए भाइ हुन्छ 3 करोड नेपाली मुटुको धरोहर कसले भन्नु? 3 करोडको मुटु एउटा लामिछाने? ल सक्यो बाबु, गयो खेर भयो, यो क्वेसन नसोध मलाई, सक्यो। यी लामिछाने गए, यिनको दिन छैन, आउँदैन फर्किएर, त्यही हो मैले देखेँ।
भनेपछि के आश छैन तपाईँमा?
हे भगवान्, मैले त पहिल्यै भन्थेँ हो त, ममा करोड जनताले अब उसलाई उल्लु बनाइसके, गइसक्यो, पतन भयो मान्छे बिचरा। अब त्यही खायो बस्यो, यसो उफरकोटीमा आएको, पुराना गफ गरो, पहिला के के गरेको थियो, त्यस्तै हो, भोगेको कर्मको आधारमा फल भोग्ने त हो नि अङ्कल, होइन? त्यही त हो नि।
के छ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो क्या, जनै र टुप्पी नपाल्ने मानिसहरू चाहिँ काम छैन जस्तै कुरा गर्नुभयो क्या, के हो यो खासमा यो भन्नुभएको?
जनै लाउनु पर्छ नि त, जनैले शरीरको रक्षा गर्छ, जनैले ज्यान रक्षा गर्ने, एक्सिडेन्ट हुँदैन, जनैले रोग लाग्दैन, जनैले नकारात्मक बाटोतिर लाग्दैन, जनैले काम बन्छ। अब पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, जनै लाउने मान्छे भद्र भलाद्मी हुन्छ, जनै लाउने मान्छे बुढाबुढीको सम्बन्ध पनि राम्रो हुन्छ, जनै लाउने मान्छे कहिले परस्त्रीसँग जाँदैन। जनै र टुप्पीको कुरा, टुप्पीमा पनि एउटा शक्ति तत्त्व हुन्छ।
अहिलेसम्म जनै लगाउने मान्छे पर स्त्रीसँग कोही पनि गएको छैन।
गएका छैनन् हौ, म लेखेरै दिन्छु। त्यसरी धर्म गर्छन्, बिग्रिँदैनन् उनीहरू।
टोपी त नराम्रो काम गर्नेलाई फाल्छन्।
अनि अर्को कुरो, जनै लाउँदा अब दिसा पिसाब छिनछिनमा लाग्नेलाई क्लियर हुने भयो जनैले, होइन? अर्थ छ जनैको। तपाईँका घरमा श्रीमती बिरामी भयो नि, अय्या अय्या पेट दुखो मरे मरे माताकामा जाउँ, जानु पर्दैन, त्यही मन्त्र जपे पुगिगयो टुप्पी समातेर, अनि त यसो धुप बालिदिने भइगयो, उहाँले पनि हेर्दै हुनुहुन्छ। अनि जनै लाउँदा पेट दुखे हृदयघात हुनबाट वञ्चित हुन्छ। धेरै कुरा पो छ त हौ बाबु, गुरुहरूलाई सोध्नुहोस् न, ठुलो अलि इन्टरभ्यू लिनुहोस् न उहाँहरूसँग गएर, मैले देखेको।
अनि टुप्पी, फेरि तपाईँ टुप्पीको नि कुरा गर्नुभयो।
अनि सुन्नु ए बाबु, मर्दा पर्दा जनैको आवश्यकता, मान्छे मर्दा पनि त मरिहाल्यो भने छोराको छैन हतार हतार व्रतबन्ध गरेर गर्छन्, तिथि श्राद्ध सबै कुरा, भूत प्रेत भगाउने जनै लगाउने त्यो हो कुराहरू हेर्नुहोस्। काम भन्ने एक्सिडेन्ट हुँदैन, मेनली त गाडी चढ्नेहरूले जनै त इम्पोर्टेन्स लाउने जातले व्रतबन्ध गरे हो भने अब होइन, यस्तै खेला खत्तम हो, बिग्रे नै हो, बिग्रेरै जाने, पतनै हुने हो भने जानुहोस्। अब जनै लाएपछि महिनावारी बार्छ त्यसले, टुप्पी छ है भनेपछि भद्र भलाद्मी हुन्छ, गीता पढ्छ, विभिन्न हनुमान चालिसाहरू पढ्छ, बोकेर हिँड्छन् गोजीमा। अनि त अब यहाँ त अहिलेका उहाँ अङ्कलहरू दाजुहरू सबैको भन्ने हो भने बेल्ट पेन्टमै बेल्ट झुन्ड्याएको हुन्छ, छालाकै पर्स ती हुन्छ, तर्सायो माता रातभरि निन्द्रा लाग्दैन, तर्साउने चिज ती कोठामै हालेको छ, अनि नतर्साए के हुन्छ त भन्नुहोस् त।
त्यो नगरिदिनु।
अनि टुप्पी चाहिँ किन फाल्ने त?
अब टुप्पीमा पनि त एउटा ब्रह्मा विष्णु, यो सबै कुरा यो टुप्पीसँग रिलेटेड। टुप्पीमा त सबभन्दा ठुलो शक्ति बास बसिया हुन्छ भगवान्को, बुझ्नुभयो? त्यसले गर्दाखेरि त्यो टुप्पी र जनैमा कनेक्टेड हुन्छ क्या। कतिवटा चाहिँ गाँठाकै के भन्छ नि होइन, त्यो बटारेर के गाँठा पार्दा के, यी यसका अर्थ धेरै छन्। यी गुरुहरूसँग गएर सोध्नुहोस्, पण्डितहरूले राम्रोसँग अर्थ बताइदिनु होला। म धेरै जान्दिनँ, मैले बुझेको ब्राह्मण र छेत्री अथवा जान्नेले अथवा अध्यात्ममा आस्था राख्ने संस्कार भएको संस्कृति मान्ने मान्छेले जनै टुप्पी फलो गर्छ।
अनि महिनावारी महिलाहरूले नबार्दाको रिजल्ट चाहिँ के हुन्छ माताजी?
तपाईँको श्रीमती त बारेर होला, अस्ति नै 5 दिन नभएसम्म इन्टरभ्यू लिन आइँदैन, श्रीमती मिन्स भएकी छन् भन्दै हुनुहुन्थ्यो तपाईँ। यो त खुब बार्नु हुँदो रहेछ तपाईँहरू, यो राम्रो कुरो। अब यहीँ छिन् होइन नानी, यहीँ रहेछन्। अब हेर्नुहोस् है, यो महिनावारीको कुरो इम्पोर्टेन्ट छ। म चाहिँ 3 दिनसम्म घाम हेर्दिनँ, महिनावारी हुँदा प्याड पनि लाउँदिनँ, म कपडै लाउँछु, नरम कपडा। अब त्यही थियो आमाहरूले पहिला, त्यही त पहिलाको आमाहरूलाई क्यान्सर पनि त हुँदैन थियो, खोइ कोही क्यान्सर सुनिँदैन थियो।
भनेपछि प्याड लाउन एकदमै हानिकारक हो महिनावारीको लागि।
अब के भनौँ, अब उयो फोन यता दिनु त नानी, यो त्यो त्यही तपाईँकै फोन। अब लगभग अब यत्रै यत्रै यो फोनभन्दा यत्रै होला प्याड अलिकति होइन, अब तपाईँहरूलाई देखाउनु पऱ्यो। अब यत्रै ऊ यस्तो रगत पछि हुने त्यो ब्लिडिङ थाम्न नसकिने रगत यसले यहाँ कब्जा गरे हुन्छ, यहाँभित्र केमिकल्स केही त राख्या हुन्छ नि, त्यो त राम्रो होइन है, एकदम नराम्रो चिज हो यो। र त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी, त्यो प्याडभन्दा जानु जानु यो के छ भन्दाखेरि यो प्याडभन्दा थाङ्नो कपडा नै लाउनु राम्रो हुन्छ, बुझ्नुभयो नि, कपडा नै लगाउनु होला, लिनुहोस् ल है। त्यसैले गर्दा अब महिनावारी बार्ने कुरामा चाहिँ म 3 दिनसम्म घाम हेर्दिनँ। अब हुँदैछ है भनेर थाहा भएर हुने कुरा पनि होइन हुन त, तर 2-3 दिन 4-5 दिनदेखि त्यसमा अलिकति महिनावारी हुने बेलामा यी यता कता डन्डीफोर जस्तो निस्किन्छ, कहिले यतातिर निस्किन्छ, कहिले के निस्किन्छ, कहिले नाकमा, त्यो सङ्केत दिन्छ क्या। अब मिन्स हुने बेला भयो केटी, अब लुगा धुने धोइहाल, काम गर्ने काम गरिहाल होइन, त्यही पानी जार ठिक ठाउँमा राख होइन, अब पानी तताउने भाँडो किनिराख अथवा महिना त्यो सबै भने हो, चामल ठिक ठाउँमा पार्दै गर। एक्लै हुनुहुन्छ भने त बनाउनु पर्यो, खानु त पर्यो होइन त, अब कोही हुनुहुन्छ भने त बार्नु पर्यो। सङ्केत दिन्छ हेर्नु, त्यो प्रकृतिले कस्तो जनाएको चिज हो, बाहिरै निस्किदिन्छ, मिन्स हुने कुरा सङ्केत दिन्छ। बाबु ढाड दुख्छ, कम्मर दुख्न थाल्छ, त्यता नभए यता गाँठा गुठी आउन थाले।
के चाहिँ नबार्दाको यो सङ्केत के हुन्छ, यसको परिणाम चाहिँ?
अनि सोध्नु यो चिजलाई चाहिँ फलो गरिदिनु। अब पहिलाका आमा बुवाहरूले बार्नुहुन्थ्यो, त्यसैले लोग्ने स्वास्नीको पनि डिभोर्स कहिल्यै भएन, 4जना श्रीमती ल्याए पनि मिलेरै बस्नुभयो। आजभोलि रियल त्यही हो, आजभोलि महिनावारी बार्दैनन्, ए लुगा नाङ्गै देखाउँदै हिँड्छन्, कपाल काट्छन्, त्यो मात्रै होइन यहाँका भूतला चिम्टा लाएर उखेल्छन्, जताततैका रौँहरू खुर्किन्छन्।
महिनावारी बार्दा
खुर्किनु भनेको खैरिनु भनेको मान्छे मरेपछि क्रियावस्था खैरिने अथवा तिथि श्राद्धमा, त्यो पनि लोग्ने मान्छेलाई मात्रै के छ अथोरिटी कि के भन्छ त्यो छ, महिलाहरूलाई छैन। अब हेर्नुहोस् त, जन्मबार नङ काट्छन्, कुद्छन्, दौडिन्छन्, उ यहाँ मिन्स भएका छन्, बर्थडेमा बोलाएको छ निम्तो भन्छन्, जान्छन्, किरियामा जान्छन्, विवाहमा जान्छन्, अनि पेट बोकेर त्यो यत्रो पेट राख्या के अरे हजुर त्यो देखाउने पेट, ती यी यस्तामा जान्छन्। यो सब विदेशी कुरो ल्याए पश्चिमाको, यो गर्नु हुँदैन, जसले गर्छ उहाँलाई पाप लाग्ने हो। अब महिनावारीमा बार्दैनन्, बुढालाई रोग लाग्ने भयो, आयु घट्ने भयो, तैँले देखाछेस् भन्छ, मैले देखाएको छु, म 20 वर्ष यता जसले बार्दैन थियो तिनले फलो गर्दैनन्, तिनका घरमा अलि सम्पत्ति भएका धनाढ्यहरू तिनको डिभोर्स भइसक्यो, तिनको बुढासँग छुटिसक्यो, तिनका पखाउन तिनका बच्चा राम्रा भएनन्, तिनका बच्चा उच्छृङ्खल भए, संस्कार दिएको छैन, आमाले बार्दिन छोरीले बार्न छोडी भने त्यो छोरीको भोलि राम्रै कुल घरमा बिहे भयो भने त्यसको डिभोर्स भयो, त्यो बार्दिन थिए सासूले कुरा काटे, अब उसका बुवा ज्वाइँले कुरा काटे, ऊ नछुने बार्दिन, त उसको घर पो बिग्रेको भयो त, उसको बिहा हुने घर त राम्रो थियो होला नि त, संस्कारी घर।
महिनावारी नबार्दा डिभोर्स भयो।
त्यसैले घर बार जाने खेर जाने त्यहाँ छ। अझै मलाई अलिकति बोल्न दिनु यो बारेमा। अनि महिनावारी अब हेर्नुहोस् है, चुलैमा पुग्छन्, बुढासँग सुत्छन्, त्यो होइन नि त। अब अहिले आजबाट 10 गते शुक्र अस्त शुक्र अन्ध, यो बेला गरुनका बेला बुढाबुढी सुत्न हुँदैन।
महिनावारी हुँदा श्रीमानसँग सोध्नु भएन?
अब 4 दिनसम्म लोग्ने स्वास्नीको ओछ्यान बिन्दै लगाउनुहोस्। अब यही बेला बच्चा पेटमा बस्यो भने अपाङ्ग जन्मिने भयो होइन, आमाको पनि ज्यानै जाने भयो। यो कुरा भयो। सम्बन्ध अब भनौँ बुढाबुढीको सम्बन्ध नराख्ने, अब नेपालीमै सिधै भन्ने हो भने यी कुराहरू। अब नयाँ काम नगर्ने, विवाह नगर्ने, गर्न मिलेन, व्रतबन्ध मिलेन, अब तपाईँको सदाबार पूजा गर्ने भयो, न्वारनहरू भए होइन, अब त्यो जन्मिरहेकालाई त रोकथाम भएन, महिनावारीकै कुराहरू त्यो बार्ने त्यो भए।
अब हेर्नुहोस्, केटी माग्न नजाने, लभ नगर्नु, डेटिङ नजानु, ठुलो तीर्थ नजानु, मन्दिर नजानु, यी सबै कुरा उनी हेर्दा एकदम नपत्याउँदा कुरा होला नि, तर अरू धेरै कुरा पनि जोड्नुहोस्। जग्गा नकिन्नु, घर नबनाउनु, घरको जग नहाल्नु, घर किन्ने घर बेच्ने काम नगर्नु, बुझ्नुभयो नि। टाढा जाँदैछु म भनेर नहिँड्नु, निरन्तर आउने जाने क्रम जारी राख्नु, यात्रा गर्नु। एकैचोटि यो 4 दिन परिवार एकैचोटि काहीँ घरबास छोडेर अन्तबास बस्न नजानु आजका मितिबाट। तपाईँले यो भिडियो आजै राखिदिनुहोस्। त्यही हो, मैले कति भन्नु, जाने बुझेका कुरा सामान्य जानेको छु, जे जानेको छु त्यही भने मैले। म धेरै जान्दिनँ, म पण्डित होइन, म कुनै पढेको होइन।
भनेपछि महिनावारी हुँदाखेरि सबै बार्न पर्यो, श्रीमान श्रीमती पनि सँगै बस्न भएन।
मैले सँगै सुत्न भयो 4 दिन 3 दिन त भिन्दै सुतौँ, 4 दिनबाट भयो नि त सुत्न। अब क्रिया काज क्रिया पितृ कार्य 7 डेजमा पूजा गर्ने 5 दिनमा भयो, त्यसै गर्छन्। 4 दिनबाट खाना बनाउँदा भयो, शुद्ध भयो। अब त्यो मिन्स हुँदा कति नराम्रो, कति नमिठो, कस्तो फोहोर रगत गनाउँछ सिनो, राम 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 राम। त्यस्तो रगत बोकेर खाना बनाउने, श्रीमानसँग सुत्ने, म सक्दिनँ भाइ, यो बोलेर म सक्दिनँ। मैले पटक पटक बोलेकै हो होइन। एक त मैले बोल्नु बेकारै छ यहाँ, मलाई मनपरी मुनिबाट कमेन्ट आउँछ। यी भनेका महिला अधिकार कर्मीले कमेन्ट गर्छन्, मान्छे लाउँदा रहेछन्, गर गर दिदी हो गर्नुहोस्, तपाईँका छोरी छन्, तपाईँका भोलि छोरा बुहारी ल्याउलान्, भोलि तपाईँको घर भत्ताभुङ्ग लथालिङ्ग, मलाई सम्झेर आउनुपर्छ। म ग्यारेन्टी दिन्छु। जसको घरमा महिनावारी बारेको छ। अनि सिँदुर अब अलिकति जोडौँ, म भर्खर टिचिङ हस्पिटल गएर आएको, म मेरो मम्मी बिरामी भएर त्यहीँ भर्ना राख्नु भर्ना हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ, 1-2 दिनपछि डिस्चार्ज हुँदैछ। म त्यही भएर पनि अलि दुब्लो देख्नुभयो होला, 1-2 महिनादेखि अलि मेरो मम्मी सामान्य बिरामी हुँदाहुँदै अलि धेरै नै उ भयो। अनि त्यहाँ त्यो टिचिङ हस्पिटल म चाहिँ राजाहरूले बनाएको हस्पिटल भनेर सरकारी नै प्रायः जान्छु। यो प्राइभेटमा चाहिँ कसैले विवाह भएकाले सिँदुर लगाएको देख्दिनँ, कोही कोहीले लाए मात्रै, पोते पनि हुँदैन, चुरा पनि हुँदैन, त्यहाँ हेराइहाल्छन् मलाई देखेपछि, खोइ त भनौँ भने ए मिल्दैन हजुर हाम्रो त भन्छन् क्या। अचम्म कुरो, त्यो टिचिङ हस्पिटलमा सबैले सिँदुर पोते लगाएको छ है, चुरा लगाएको छ, डक्टरहरूले पनि जनै लगाएको छ क्या, त्यो ब्राह्मणहरू छेत्रीहरू त्यहाँ बोलचाल हुन्छ नि मेरो।
तपाईँले सबैको जनै हेर्नुभयो माताजी?
सोधेँ नि त, आइहाल्छन् त, म गएपछि आइहाल्नुहुन्छ नमस्कार गर्न। मैले सोधेँ, सोध्छु म त उहाँलाई भनेँ अहिले जनेको कुरामा कुरो भइहाल्छ त। अनि यसो हेर्छु, टाउको हेर्छु म सुरुमा, सिँदुर लगाएको छ भने यिनी मिन्स भयो कि छैनन् है, यिनले छोको खाँदा हुन्छ मलाई, त्यस्तो पो हुन्छ त। मेरो मन त जहाँ गए पनि पहिला सिँदुर टाउकोमै हेर्छु म, पोते छ छैन। अनि के सोध्नुहुन्छ हौ भविष्य, पोते रहेछ सिँदुर, बुढा मरिया छन् कि क्या हो, सिधै त्यो हो नि त, बुढा छोडेको हो कि क्या हो। त्यो अर्थ कति नराम्रो छ हेर्नुहोस् त। श्रीमान मर्नेले सिँदुर पोते चुरा लाउँदैनन्, श्रीमान हुनेले लाउँछन्, श्रीमानको आयु बढाउँछ, यो हो नि त।
चुरा सिन्दुर पोतेले श्रीमानको आयु बढाउँछ
यी तिनवटा 100%
भनेपछि सौभाग्य मानिन्छ होइन, सौभाग्यको रूपमा लिइन्छ।
आँखा लाग्दैन। अनि त सौभाग्यवती भने सिँदुर तपाईँकै श्रीमतीले लगाइराखेको देख्छु म, आज पोते छैन कि क्या हो, बिर्सिछिन् कि क्या हो। अब हेर्नुहोस् त, अनि यो सिँदुर पोते चुराले घर झगडा हुँदैन, ओ बाबु I contact, कलह हुँदैन। अहिलेका त म पढेको हुँ पिएचडी, हिजो एउटाले नर्वेबाट फोन गर्यो, पिएचडी पढे नि के गर्नु, संस्कार होइन रहेछ। मेरो चार्ज भेटी यति भनेको, नेपालीलाई पनि यति के विदेशीलाई हेर्ने माता पऱ्यो क्या हो, मलाई भाषा आउँदैन त, युरोप गएपछि देशै पछिका भाषा बोल्ने माता हुँ र म त नेपालीको त हेर्छु होइन। टाढा भएपछि भेटी पठाउने, डलर युरो के हो पठाउने, हेराउने, सिधै कुरो भने एकैछिनमा ब्लक गरेछ मलाई, पठाउनै सक्दैन थियो भने त फ्रीमै हेरिदिइहाल्थेँ त म। कति बौला नि, कस्ता भङ्जा मान्छे निका परे नि यहाँ भाइ, हेर्नुहोस् त। उसको बच्चालाई अटिजम भयो अरे, मैले गराएको हो त अटिजम, अनि मैले ऋण खाएको छु दुनियाँको, मैले भविष्यवाणी गर्नलाई। उहाँ आउनुभयो बच्चो बोकेर, आउनुहुन्छ भने म हेरिदिन्छु, छैन भने फ्रीमै हेरिदिन्छु नि त। ऊ विदेशबाट धम्की दिन्छ, म त फलानु हुँ, पिएचडी पढ्न गएको, म त स्टुडेन्ट, म पनि स्टुडेन्ट हो नि, म पनि मास्टर पढ्न खोज्दैछु त, स्टुडेन्ट एडमिसन गरेको छु, एक्जाम दिँदैछु। ओ भाइ कसले दिन्छ मलाई तलब? हेलो नेपाल टिभीले दिँदैन होला, आकाशबाट पैसा आउँदैन, हेरेछ नहेरे छैन। ऊ मम्मीलाई त्यहाँ हस्पिटल, सरकारी हस्पिटल किन म प्राइभेट राख्न सक्दिनँ, उपचार गर्न सक्दिनँ, सस्तो हस्पिटल गरे हो मैले। भएको सिक्री नै बित्नु पर्ने स्थिति आयो। हुन त 1 लाखमा किनेको 2 लाख पुग्न लागिसक्यो, फाइदा त मलाई रहेछ नै, त्यस्तै त छ नि भाइ होइन, यस्तै छ हेर्नु।
हुन्छ माताजी, समय संवादको लागि
अब तपाईँसँगै हो सुनको भाउ बढ्छ भनेर उहिले 79 सालदेखि नै बढ्दै गएर बढ्यो त भनेकै कुरा पुग्यो।
कतिसम्म पुग्ने भयो ल भन्नुहोस् त माताजी ठ्याक्कै।
अब कतिसम्म पुग्छ मलाई सुनले के भयो, 2 लाखभन्दा नि माथि नै पुग्छ, 2 लाख मात्रै होइन 2 लाखभन्दा माथि नै हो। त्यो अब नयाँ सालको भविष्यवाणी गरेर बोलाउँदा नि आउँदैछ नि त होइन भाइ।
हस्, धन्यवाद।
अब त्यसले गर्दा यहाँ अहिले महिनावारीका कुरा आए, त्यो बार्नुहोस् नबार्नुहोस् तपाईँको इच्छा, तपाईँको घर फोहोरी दूषित बनाउनु तपाईँको कुरा। अलिकति मलाई नि उयो पात भए हुन्थ्यो अलिकति, उ त्यो पछाडिको दुईवटा पात यता दिएर यताबाट दिनु त, म यहाँ दुईवटा मात्रै दिनुहोस् न, त्यसले गर्दा म यहाँ एउटा यताबाट दिनु, यता भाइबाट। हजुर हजुर ल ल है हजुर धन्यवाद। अब हेर्नुहोस् है नमस्कार, मैले चाहिँ आफै फलो गरेको छु। यो एउटा औँलाको नङ अलिकति घोत्नु र यो पातमा यसो रगत यहाँ आउँछ, थोपो यहाँ राख्नु, अनि मिन्स भएको रगत यो थोपोमा राख्नु। अब रगत चुहिहाल्छ, त्यो भइहाल्छ, त्यो सामान्य सबै हुन्छ, नछुने प्रकृतिको कुरा हो।
त्यो झन् फोहोरी हुने भयो नि माताजी,
ए भाइ यहाँ म भन्दैछु, त्यसपछि ऊ त्यहाँ राखिदिनु, ऊ त्यहाँनिर पखाउ न, ऊ त्यहाँनिर राख्नु।
तपाईँले फोहोरी काम सिकाउँदै हुनुहुन्छ
यो हातको रगत खाएर झिँगो भुर्र उडो बाँचो, मिन्स भएको रगत खाएर झिँगो मरो, यतिसम्मको विष हुन्छ। मैले चेक गरेको हुँ पहिल्यै, मैले चेक गरेर तपाईँलाई भन्दैछु। त्यस कारणले महिनावारीको रगत त्यति विष हो, त्यो रगत खाने झिँगो पनि मरो, मुसो पनि मर्छ, के केले मर्छ?
महिनावारी हुँदा।
त्यो विषादी रगत हो, फोहोर रगत हो, दूषित रगत हो।
के कारणले तपाईँ यसो भन्दै हुनुहुन्छ?
तपाईँ ढलको पानी खानुहुन्छ? ढलको पानी खाने कि कुवाको पानी खाने? ल भन्नु त, ढलको पानीमा कीटाणु भयो, रोग लाग्ने भयो, कुवाको पानी
के कारणले तपाईँले यो यसको जुन इक्जाम्पल दिनुभयो?
होइन। कारण गर्नुहोस्, चेक गर्नुहोस् भनेको क्या, महिनावारी बार्दैनौ उस्तै हो, सेम टु सेम हो भन्ने सोध्छौ भने भन्न खोज्या हो। चेक गर्ने मैले भनिदिएँ, रगत आफ्नो हो, आफै झिक्नुहोस्, आफै ट्राई गर्नुहोस्, अनि म कहाँ आउनुहोस् न हिसाब गर्नु। त्यसले गर्दाखेरि त्यो रगत यति फोहोर रगत हो।
कतिपयले चाहिँ अब महिनावारीको समयमा नेगेटिभ इनर्जी आउँछ, हरेक कुरा हुन्छ, त्यस कारणले गर्दा चाहिँ महिनावारी बार्ने हो भन्छन्।
महिनावारी बार्ने कुरा गर्ने नेगेटिभ इनर्जी त बाबु अहिले मलाई आइसकेको छ नि, कोही मान्छे आउँदै होला नकारात्मक, मलाई फिलिङ हिलिङ पावर आइरहेछ,